नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। लास्ट टाइमदेखि हामी मल्टिपल एंगल्सको सर्ट क्वेसन्सहरू हेर्दैछौँ। सर्ट क्वेसन्सको हामीले टाइप 4 सम्म हेरिसकेका छौँ। टाइप 1 र टाइप 2 का क्वेसन्सहरूलाई हामीले फर्मुला युज गरेर मात्रै पनि सोल्युसन निकाल्न सकेका थियौँ भने टाइप 3 र टाइप 4 को क्वेसन्सहरूमा हामीले केही हदसम्म सोल्युसन्सको पार्टहरू, क्यालकुलेसन्स र क्यालकुलेसन्सको पार्टहरूलाई हेर्नु परेको थियो। आज हामी टाइप 5 का क्वेसन्सहरू सुरु गर्दैछौँ। टाइप 5 मा सोधिने क्वेसन्सहरू यस प्रकारका रहेका छन्। पहिलो क्वेसन्स यहाँ स्क्रिनमा देखाइएको छ। यो क्वेसन्समा sin 4b plus cos 4b is equal to 1 minus 1 upon 2 sin square 2b prove गर्नु पर्यो भनेर सोधिएको छ। यसलाई कसरी प्रुभ गर्ने हामी हेर्छौँ है त। पहिला हामीले सोल्युसनको पार्ट गर्ने, एलएचएस लिने। एलएचएस भनेको हाम्रो sin 4b plus cos 4b रहेको छ। हामीले स्कुलमा a square plus b square को फर्मुला त पढेकै छौँ। त्यही फर्मुलालाई युज गरेर हामीले यसलाई a square plus b square को फर्ममा रिप्रेजेन्ट गर्न सक्ने भयो। sin square b को whole square plus cos square b को होल स्क्वायर। अब a square plus b square को फर्मुला त हामी सबैलाई थाहा छँदैछ। A square plus b square is equal to a plus b whole square minus 2ab। हामीले यही फर्मुला युज गरेर हामीले यसको सोल्युसन गर्नेछौँ। अब यो के हुने भयो त a square plus b square formula represent गर्दाखेरि sin square b plus cos square b whole square minus 2 times sin square b times cos square b। हामीले माथिको फर्मुला यता लगाएका छौँ। माथिको फर्मुला लगाएर यो किसिमको फर्ममा रिप्रेजेन्ट गरेका छौँ। अब हामी सबैलाई थाहा छँदैछ sin square b plus cos square b भनेको हाम्रो 1 हुन्छ minus 2 times sin square b times cos square b। अब हामीले एउटा सानो कुरा गर्छौँ है। के गर्छौँ भन्दाखेरि 2 times multiply by 2 divide by 2 गरेर sin square b times cos square b। हामीले यो किन गरेको त्यो म भन्नेछु। यो तलको डिनोमिनेटरको 2 र मल्टिप्लिकेसनको माथिको 2 काटिने भयो र 2 times sin square b dot cos square b भनेको के हुन जान्छ त हाम्रो 2 sin square b dot cos square b को हामीले फर्मुला पढिसकेका छौँ। sin 2ab, sin 2ab को फर्मुला हामी सबैलाई थाहा छँदैछ। त्यही फर्मुला हामीले युज गर्न सक्यौँ। हामीलाई 2ले मात्रै नहुने देखिन्छ यता, किनकि हाम्रो यता के छ भन्दाखेरि स्क्वायरको फर्ममा छ। स्क्वायरको फर्ममा हुँदाखेरि 2को पनि स्क्वायर नै हुनु पर्यो। 2को पनि स्क्वायर भयो भने मात्रै जस्तै देख्न सक्नुहुन्छ। Sin 2ab sorry sin 2b is equal to 2 sin A dot 2 sin B dot cos B हुन्छ। हाम्रो यहाँ यदि साइनको स्क्वायर हुन्छ भने 2 को पनि स्क्वायरकै फर्ममा रिप्रेजेन्ट हुनुपर्ने हुन्छ। त्यही भएर हामीलाई यता 2ले मात्रै मल्टिप्लाई र डिभाइड गर्दाखेरि नपुग्ने हुनसक्छ। सो हामी के गर्छौँ यता 2 को स्क्वायर अपन 2 को स्क्वायर गर्छौँ। अहिले यसलाई नकाटौँ। अब हेर्नुहोस् है त, हामीले के गर्यौँ त यो पार्टमा हामीले गरेको अहिले गरेको पार्ट भनेको 1 माइनस हाम्रो माथि 2 sin square b dot cos square b थियो। हामीले त्यसलाई कसरी रिप्रेजेन्ट गऱ्यौँ 1 माइनस 2 टाइम्स 2 को स्क्वायर अपन 2 को square sin square b times cos square b छ। हामीले यो किन गऱ्यौँ भनेर म अब नेक्स्ट पार्टमा भन्छु है त। नेक्स्ट स्टेपमा हेर्नुहोस् है, 1 माइनस 1 माइनस छ हाम्रो यता, यो 2 र यो स्क्वायर काटिने भयो, 1 अपन 2 बाहिर आउने बाहिर निकाल्ने भयो, निक्लियो र 2 square sin square b times cos square b यति हुने भयो है हाम्रो। यति भइसकेपछि हामीले यसलाई के गर्न सक्यौँ, 1 minus 1 upon 2 2 sine square, sorry sine square होइन, 2 sine B times cos B whole स्क्वायरको फर्ममा रिप्रेजेन्ट गर्न सक्ने भयौँ हामीले यसलाई। यो होल स्क्वायरको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ हेर्नुहोस् है त, 1 minus 1 upon 2 sine 2 बीको होल स्क्वायर हुने भयो हाम्रो। साइन टू बीको होल स्क्वायर भइसकेपछि यो होल स्क्वायरलाई भित्र ल्याइदिन सक्यौँ नि त। अब हामीले के हुँदो रहेछ त्यो गर्दाखेरि 1 upon 2 sine square 2 B is equal to हाम्रो आरएचएस। यो कुरा प्रुभ भइसक्यो। हेर्नुहोस् है त, हामीले जस्ट एउटा बेसिक कुरा गरेका छौँ। यता के गर्यौँ भन्दाखेरि माथि एउटा सानो स्टेप यता माथि पनि टु स्क्वायरले मल्टिप्लाई गऱ्यौँ र तल पनि टु स्क्वायरले डिभाइड गऱ्यौँ। Multiplying and dividing by two square, यो भनेको वान हुन जान्छ नि त। हामीले सो यो युज गर्न पाइन्छ। यो युज गरेर चाहिँ हामीले sine square B times cos square बीलाई साइन टु बीको फर्ममा, साइन टु बीको फर्मुलामा रिप्रेजेन्ट गर्नको लागि साइन स्क्वायरलाई हामीले लेखेका हौँ। माथि साइन स्क्वायर लेखेपछि तल पनि साइन स्क्वायर, सरी माथि टु स्क्वायर लेखिसकेपछि हामीले तल पनि टु स्क्वायर लेख्नुपर्ने हुन्छ। यो कुरा हामीले एकदम ध्यान दिनुपर्छ। हामीले यो स्टेपमा चाहिँ यो कुरा युज गरेर सल्भ गऱ्यौँ, हाम्रो यो क्वेसन सल्भ भइसकेको छ। त्यसै गरी हाम्रो अर्को क्वेसन प्रुभ गर्नुपर्ने क्वेसन चाहिँ यस्तो प्रकारको रहेको छ, 1 plus cos A plus cos 2 A whole upon sine A plus sine 2 A is equal to cot A। यसमा पनि हामी सोल्युसन गर्ने बेला एलएचएस लिएरै सोल्युसन गरौँ। एलएचएसमा हाम्रो 1 plus cos A plus cos 2 A whole upon sine A plus sine 2 A रहेको छ। अब हामीले यसमा के गर्न सक्छौँ, हामीलाई दुईवटा फर्मुला चाहिएको छ यता, cos 2 A को फर्मुला र sin 2 A को। जबकि हामीलाई cos 2 A को फर्मुला त थाहा छ, cos 2 A is equal to 2 cos square A minus 1, यो पनि थाहा छ हामीलाई। अनि अर्को के छ, sin 2 A। sin 2 A को फर्मुला के रहेको छ त हाम्रो 2 sin A times cos A। यो दुईवटा कुरालाई युज गरेर हामीले cos 2 A लाई माथि फर्मुलामा खोलिदिने, माथि cos 2 A को फर्मुला माथि खोलिदिने र sin 2 A को फर्मुला तल खोलिदिने गऱ्यौँ भने हाम्रो सोल्युसन आउने लगभग निश्चित छ। हेरौँ है त कसरी हुन्छ। 1 plus cos A plus 2 cos square A minus 1 whole upon sin A plus 2 sin A times cos A हो। अब हामीले यता के गर्न सक्यौँ त, हाम्रो यता प्लस 1 छ, यता माइनस 1 छ, यो काटिने भयो। र नेक्स्ट स्टेपमा हामीले कमन लिनु मिल्ने छ भने कमन लिने पार्टलाई हेर्नु पर्यो। के के कुरा कमन लिनु मिल्छ पहिला त्यो कुरा हेरौँ है त। यता हेरौँ, यहाँ माथि cos A छ, यता 2 cos square A छ हो। हामीले cos A common लिन सकियो, सकियो नि है। Cos A 1 plus 2 cos A बाँकी रह्यो हो। र त्यसै गरी तल पनि के कमन लिन सकियो त, हामीले sin A common लिन सकियो, sin A 1 plus 2 cos A बाँकी रह्यो। अब हाम्रो काटिने पार्ट के रह्यो त, 1 plus 2 cos A 1 plus 2 cos A, यो कुरो काटियो है। सो हाम्रो बाँकी के रह्यो त, cos A by sin A। Cos A by sin A भनेको हाम्रो के हो, cot A। यो त हामी सबैलाई थाहा छँदैछ। Why? Because cot A is equal to cos A upon sin A। यति कुरो हामीले यहाँ युज गऱ्यौँ र हाम्रो सोल्युसन आइसकेको छ। यो भनेकै हाम्रो के हो त, यो भनेकै हाम्रो RHS हो। So proved, LHS is equal to RHS prove भयो है हाम्रो। त्यसै गरी हाम्रो अर्को क्वेसन यस प्रकारको रहेको छ, cosec 2 theta minus cot 2 theta is equal to tan theta हामीले प्रुभ गर्नुपर्ने रहेको छ। यसलाई कसरी गर्ने त्यो पनि हेरौँ है त। हामीले सोल्युसन LHS को पार्ट पहिला लियौँ, cosec 2 theta minus cot 2 theta। अब हामीलाई के थाहा छ त, cosec 2 theta र cot 2 theta को हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। जबकि cosec 2 theta is equal to के हुन्छ त हाम्रो 1 upon sin 2 theta, reciprocal relation, र cot 2 theta is equal to cos 2 theta upon sin 2 theta हुन्छ। र यसै गरी अब हामीले यही कुरालाई युज गरेर हामीले यसको सोल्युसन गर्न सक्छौँ। कोसेक टू थिटा के हुने भयो त? 1 upon sine two theta minus cot two theta भनेको cos two theta upon sine two theta। के भयो त हाम्रो डिनोमिनेटर कमन भयो। डिनोमिनेटर कमन भएपछि हामीले सिधै यसरी जोडेर लेख्न सकिन्छ, सक्यो नि है। यति जोडेर लेखिसकेपछि हाम्रो अबको नेक्स्ट पार्ट के हुने भयो त? 1 minus cos two theta। 1 minus cos two theta भनेको के हो त? हामीले फर्मुला पढिसकेका छौँ। हामीले कुन चाहिँ फर्मुला पढेको छौँ भन्दाखेरि 2 sine square theta is equal to 1 minus cos two theta, यो फर्मुला पढिसकेका छौँ। र यो फर्मुला कसरी आयो भन्ने कुरा यदि जिज्ञासा लागेको छ भने यो यसरी आएको हो, cos two theta is equal to 1 minus 2 sine square theta, यसरी आएको फर्मुला हो यो। cos two थिटाको फर्मुलाबाट आएको हो। हामीले यो कुरा युज गरेर यो कुरा यता युज गऱ्यौँ भने अब नेक्स्ट स्टेपको सोल्युसन हुन्छ 2 sine square theta whole upon sine two theta हो। जबकि हामीलाई फेरि साइन टू थिटाको नि हामीलाई फर्मुला थाहा छ है। साइन टू थिटाको फर्मुला के हो त हाम्रो? Sine two theta is equal to 2 sine theta dot cos theta हो। यो फर्मुलालाई युज गरौँ त 2 sine square theta whole upon 2 sine theta dot cos theta। 2 र 2 काटियो, स्क्वायर साइन स्क्वायर छ यहाँ, साइन काटियो, त्यो भएपछि बाँकी के भयो त? Sine theta upon cos theta। यो भनेको के हो? ट्यान थिटा हो। Sine theta upon cos theta tan theta भइसकेपछि यो भनेको हाम्रो के पनि हो? आरएचएस पनि हो है। प्रुफ भइसकेको छ यो सोल्युसन, यो क्वेसन प्रुफ भइसकेको छ। यसरी हामीले cosec two theta minus cot two theta is equal to tan two theta prove गर्न सक्यौँ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, sine square 45 degree minus theta plus sine square 45 degree plus theta is equal to 1। Question यस प्रकारको रहेको छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ है त? यसमा हामीले देख्न सक्छौँ कम्पाउन्ड एङ्गल दिएको छ, हेर्नु है, 45 डिग्री माइनस थिटा, यो भनेको कम्पाउन्ड एङ्गल को फर्मुला युज गरेर गर्नुपर्ने कुरा हो र हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला त थाहा छँदैछ। Sine A plus B is equal to sine A times cos B plus cos A times sine B हो। हामीलाई यो फर्मुला थाहा छ भने हामीले यही फर्मुला युज गरेर यसको सोल्युसन गर्न सकिन्छ। हेर्नुहोस् है त कसरी सोल्युसन। एलएचएस भनेको के भयो यसको? Sine square 45 degree minus theta plus sine square 45 degree plus theta हुने भयो हो। यदि यो हुन्छ भने अब हेर्नुहोस् है त, यसलाई फर्मुलामा कसरी रिप्रेजेन्ट गर्ने है त? Sine 45 degree times cos theta plus cos 45 degree times sine theta हो। अब यो त हाम्रो स्क्वायर थियो साइनको, त्यही भएर होल स्क्वायर प्लस यता हामीले माइनस लेखेका छौँ है। यदि हाम्रो फर्मुलामा sine 45 degree minus theta हुन्छ भने हामीले बिचमा हाम्रो फर्मुला माइनस नै हुन्छ, तर मैले यता साइन 45 डिग्री प्लस थिटाको फर्स्टमा गरेँ, केही हुँदैन अगाडि पछाडि गर्दा पनि। र अब साइन 45 डिग्री माइनस थिटाको गरौँ है त। त्यो भनेको के हुन्छ त? Sine 45 degree times cos theta र माइनस है अब चाहिँ cos 45 degree times sine theta हो को होल स्क्वायर। जस्ट यता कन्फ्युज नहुनु होला, मैले यसको पार्ट यता लेखिदिएको छु र यसको पार्ट चाहिँ यतानिर लेखिदिएको छु। यसमा कन्फ्युजन हुनुपर्ने कुनै पनि कारण छैन। र हामीले फर्मुला के युज गरेका हौँ त? यो फर्मुला मल्टिपल रुट्सको फर्मुला यता र सरी कम्पाउन्ड एङ्गल्सको फर्मुला दुई ठाउँमा युज गरेका छौँ। कम्पाउन्ड एङ्गल्सको फर्मुला युज गरेर खोलिदिइसकेका छौँ। अब हामीले नेक्स्ट स्टेपमा गर्ने के त हेर्नुहोस् है। अब यो यदि हामीले के गर्न सक्यौँ यता, यदि यो टर्मलाई ए मान्यौँ हामीले, सपोज साइन 45 डिग्री टाइम्स कस थिटालाई ए मान्यौँ र cos 45 degree times sine थिटालाई बी मान्यौँ। यसरी नै यसलाई पनि ए र यसलाई पनि बी मान्यौँ भने के भयो त हाम्रो ए प्लस बी होल स्क्वायरको फर्ममा जाने भयो। त्यो भनेको के भयो त?
A plus B whole square is equals to A square plus 2ab plus B स्क्वायरको फर्मुलामा खोल्नुपर्ने भयो हामीले। अब यसको फर्मुलामा खोलिसकेपछि हाम्रो नेक्स्ट स्टेपको सोल्युसन आउँछ त, आउँछ है त। हेरौँ है त कसरी आउँछ। यसलाई कसरी गर्ने, sin 45 degree times cos थीटाको whole square हो प्लस 2 टाइम्स AB भनेको ए भनेको के छ त हाम्रो 2 times sin 45 degree cos theta र बी भनेको cos 45 degree sin theta plus फेरि बी स्क्वायर। बी भनेको के हो त cos 45 degree times sin थीटाको whole square है। यति हाम्रो यो माथिको पार्टको सोल्युसन भयो र फेरि प्लस गरौँ। प्लस गरिसकेपछि तलको पार्टको सोल्युसन हेर्छौँ है हामीले। तलको पार्टको सोल्युसन, हामी नेक्स्ट पार्टको सोल्युसन कसरी हुन्छ है। नेक्स्ट पार्टमा पनि यसलाई ए मानियो र यसलाई बी मानियो भने ए माइनस बी होल स्क्वायरको टर्ममा खोल्नु पर्यो। हेर्नुहोस् है त यसलाई कसरी खोल्न सकिन्छ, कसरी गर्ने है त। यो नेक्स्ट पार्टको मैले तल लेखिदिएँ sin 45 degree times cos थीटाको whole square minus 2 sin 45 degree cos theta times cos 45 degree sin theta हो, यो भनेको एबी भयो, plus cos 45 degree dot sin थीटाको whole square भयो हाम्रो। यति कुरो हामीले बुझ्यौँ नि है। अब नेक्स्ट पार्टमा के गर्ने त, यदि हामीले यता कुनै खोल्नु मिल्ने कुराहरू छन् अथवा यदि कुनै काट्न मिल्ने कुराहरू हेर्नु है त। अब यता 2 sin 45 degree cos theta cos 45 degree sin theta यता प्लसमा छ यता माइनसमा छ, यो दुईवटा कुरालाई काट्न मिल्यो, क्यान्सल गर्नु मिल्यो नि है। हेर्नुहोस् है त, यो दुईवटा कुरालाई मैले क्यान्सल गरिदिएँ, एकअर्कामा काट्न मिल्यो है। अब बाँकी हामीसँग के के भयो त्यो कुराहरूलाई एकचोटि फेरि लेखेर हेरौँ। Sin 45 degree cos theta whole square plus cos 45 degree sin theta whole square plus sin 45 degree cos theta whole square plus cos 45 degree sin theta whole square हो। हाम्रो यति आएको। अब हामीले यता एड गर्नु मिल्ने कुराहरूलाई त एड गर्नु पर्यो नि है। के के कुराहरू एड गर्नु मिल्छ हेर्नु त। यता हामीले एउटा sin 45 degree cos theta, sin 45 degree cos theta र अर्को हामीले केलाई एड गर्नु मिल्छ त cos 45 degree sin theta, cos 45 degree sin theta, यो दुईटालाई त एड गर्नु मिल्यो। यो दुईटालाई एड गर्नु मिलेपछि हामी यसलाई एड गरिदिन्छौँ नि है। हेर्नु है त, 2 sin 45 degree cos theta plus 2 cos 45 degree sin theta हो। यदि यो हुन्छ भने अब यसबाट आउने नेक्स्ट सोल्युसन कस्तो किसिमको हुन्छ हेर्नु है त। हामीसँग त यो होल स्क्वायरको टर्ममा पनि छ है। मैले यता होल स्क्वायर लेख्न छुटाएको छु, तपाईँहरूले यसरी छुटाउनु भएन। होल स्क्वायरको टर्ममा पनि छ है। अब यो भइसकेपछि हामीले sin 45 डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु त हामीलाई थाहा छ, त्यो हामीले sin 45 र cos 45 को हामीलाई थाहा छ, त्यसमा हामीले त्यसलाई लेखिदिउँ न त है एकचोटि के हुँदो रहेछ। 2 times 1 upon root under 2 whole square times cos square theta है। मैले यो होल स्क्वायरलाई भित्रपट्टि दुवैलाई स्क्वायर दिँदै होल स्क्वायरको टर्ममा थियो त्यो 2 times 1 upon root under 2 whole square times sine square theta हो। यदि यस्तो हुन्छ भने नेक्स्ट स्टेपमा हाम्रो के हुने भयो त 2 times 1 upon 2 cos square theta plus 2 times 1 upon 2 sine square theta. यता अचम्म मान्नुपर्ने कुरा केही छ त? छैन है। किन अचम्म मान्नुपर्ने कुरा छैन भनेर नि म भनिदिन्छु। किन छैन भन्नुपर्दाखेरि हामीले यता यो स्क्वायर र यो स्क्वायर र यो स्क्वायर रुट काटेका हौँ, अरू केही पनि गरेका छैनौँ है। अब हाम्रो के के काटिनु भयो, 2 र 2 क्रस हुने भयो, 2 र 2 कट हुने भयो, बाँकी के हुने भयो त cos square theta plus sine square theta बाँकी हुने भयो। हेर्नु है त, cos square theta plus sine square theta. अब cos square theta plus sine square theta भनेको के हो हाम्रो is equal to 1। यो हाम्रो फर्मुलामै छ है। हामीले sine square theta plus cos square theta is equal to 1 भन्ने फर्मुला पढेका हौँ, त्यसबाट 1 आयो र 1 हाम्रो निकाल्नुपर्ने एन्सर हो त, हो कि भने हेर्नु त हाम्रो आरएचएसमा के छ, 1 छ। सो हामीले आरएचएस प्रुभ गर्नुपर्ने रहेछ। आरएचएस के रहेछ त, 1 रहेछ, is equal to RHS proved. हाम्रो LHS is equal to RHS prove भयो त। हेरौँ त हामीले एकचोटि फेरि अलिकति लङ देखियो प्रोसेस चाहिँ, स्टेप्सहरू अलिकति ह्युज देखियो, तर पनि डराउनु पर्ने कुरा केही रहेछ त, रहेनछ नि है। हामीलाई यदि फर्मुला आउँछ भने कुनै पनि स्टेप हामीले सजिलैसँग बुझ्न सक्छौँ र गर्न सक्छौँ है। फर्मुला अलिकति आउँदैन, फर्मुलामा हामीलाई कन्फ्युजन छ भने त्यहाँ अलिकति गाह्रो भइरहेको हुन्छ, तर पनि हामी फर्मुलामा कन्फिडेन्ट छौँ भने हामीले इजिली क्वेसन ब्रेक गर्न सक्छौँ है। हेर्नुहोस् हाम्रो क्वेसनमा sine square 45 degree minus theta plus sine square 45 degree plus थिटालाई गर्नुपर्ने थियो। हामीले कम्पाउन्ड एङ्गलको फर्मुला लगायौँ सुरुमा, कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर खोल्दाखेरि हाम्रो sine 45 degree dot cos theta plus cos 45 degree times sine थिटाको whole स्क्वायरको फर्ममा खोल्यौँ। त्यसपछि यसलाई हामीले के गर्यौँ त, sine 45 degree times cos theta र cos 45 degree times sine थिटालाई ए र बीको टर्ममा रिप्रेजेन्ट गर्ने हो भने ए प्लस बी होल स्क्वायरको टर्ममा हुँदो रहेछ। त्यो भनेको A square plus 2ab plus B स्क्वायरको फर्मुलामा खोल्यौँ। त्यसमा खोल्दाखेरि दुई लाइन जतिको हाम्रो सोल्युसन आएको थियो। सेकेन्ड स्टेपमा दुई लाइन जतिको सोल्युसन आइसकेपछि हामीले सेकेन्ड स्टेपमा कट गर्नु मिल्ने कुराहरू काटेर थर्ड स्टेपमा एडिसन गरिदिएका थियौँ। थर्ड स्टेपमा एडिसन गरेपछि स्ट्यान्डर्ड एङ्गलको भ्याल्यु हाल्दैौँ। स्ट्यान्डर्ड एङ्गलको भ्याल्यु हालिसकेपछि हाम्रो के भयो, sine square theta plus cos square theta आयो, त्यो भनेको 1 थियो र प्रुभ भयो। सोल्युसन त सजिलै छ नि है। हाम्रो स्टेप्स अलिकति युज भए पनि, अलिकति लामो भए पनि सोल्युसन कुरा चाहिँ सजिलो छ। यसरी हामीले यसलाई प्रुभ गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ है। यता के सोधिएको छ भन्दाखेरि 1 माइनस साइन स्क्वायर ए, यो 2 होइन है, साइन 2a नै हो यो। 1 minus sine 2a, 1 minus sine 2a is equal to 2 sine square 45 degree minus a। यो हामीले यो कुरा प्रुभ गर्नुपर्ने रहेको छ। हामीले यसमा यसो यताबाट हेर्ने हो भने एलएचएस लिँदाखेरि अलिकति स्टेप्स अलिकति लङ हुन जान्छ जस्तो देखिएको छ होइन, तर पनि राइट आरएचएस लिने हो भने त हेर्नुहोस् त हामीले सिधै फर्मुलामा रिप्रेजेन्ट भइरहेको छ नि, कुन चाहिँ फर्मुलामा रिप्रेजेन्ट भएको छ त्यो पनि हामीले बुझ्नु पर्यो है। 2 sine square A is equal to 1 minus 2, sorry 1 minus cos 2a, यो फर्मुलामा रिप्रेजेन्ट भएको नि है। हामीले यदि यो फर्मुला यता युज गर्न सक्यौँ भने यसको एन्सर सिधै आउने भयो नि है, सोल्युसन आउने भयो नि है। र त्यही गरौँ है हामी सोल्युसन। आरएचएस न्यु यसपालि आरएचएसमा के छ, 2 sine square 45 degree minus a हो। यदि यो हो भने नेक्स्ट स्टेप हामीले के गर्न सकियो त, 1 माइनस कस 2a भनेको के छ त हामीसँग, हेर्नुहोस् है, हामीले अघिदेखि ए भनेको केलाई मानिरहेको छौँ, ए भनेको यसलाई मानिरहेको छौँ, यो भनेको हाम्रो ए को टर्ममा हुन्छ। यो भनेको के भयो त, यदि हामीले त्यसलाई हेर्ने हो भने 2 साइन स्क्वायर ए हो नि त यो भनेको हाम्रो होइन। 2 साइन स्क्वायर ए भनेको यति भइसकेपछि कस 2a को ठाउँमा पनि के हुनुपर्ने भयो, 45 डिग्री माइनस ए नै हुनुपर्ने भयो। त्यो भएपछि 45 डिग्री माइनस ए भयो, यति भयो नि हाम्रो है। 1 minus cos 2 45 degree minus a। अब हामीले के गर्न सकियो यता, यो भनेको त हाम्रो यति त एङ्गलको पार्ट हो नि हाम्रो होइन र, यति भनेको त हाम्रो एङ्गलको पार्ट हो नि है। एङ्गलको पार्ट भएपछि त हामीले भित्र मल्टिप्लिकेसन गर्न पाउने भयौँ। कस 45 भनेको 90 डिग्री भयो, 2 इन्टु 45 90 माइनस 2a हुने भयो। अब कस 90 माइनस थिटा भनेको के हो, हामी सबैलाई थाहा छ, यो कुरो मैले भनिराख्नु पर्दैन। Cos 90 degree minus theta is equal to sine theta, यो कुरो हो नि होइन। यति भइसकेपछि हामीले नेक्स्ट स्टेपमा के गर्न सक्यौँ, 1 माइनस साइन 2a गर्न सक्यौँ हो। यो भनेको के रहेछ त हाम्रो 1 माइनस साइन 2a भनेको, 1 माइनस साइन 2a भनेको हाम्रो आरएचएसको पार्ट रहेछ, सरी एलएचएसको पार्ट रहेछ, भनेको हाम्रो प्रुभ भइसकेको रहेछ नि है। Is equal to LHS proved भयो र यसरी हामीले यसको सोल्युसन गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ र नेक्स्ट क्वेसनमा चाहिँ के सोधिएको छ भन्दाखेरि 1 plus cos 2a is equal to 2 sine square 90 degree minus a। यो लगभग हाम्रो अघि माथि गरिएको क्वेसन जस्तै भयो। यसमा हामीले के गर्नु पर्यो त, यसमा पनि हामीले जस्ट एउटा फर्मुला युज गर्न सक्नु पर्यो। त्यो फर्मुला भनेको के थियो त हाम्रो अघि 2 साइन स्क्वायर ए को हामीलाई फर्मुला त थाहा छ नि, त्यो भनेको त 1 माइनस कस 2a हुन्छ है। हो, यही फर्मुलालाई हामीले यता माथि रिप्रेजेन्ट गर्न सक्यौँ भने यसको सोल्युसन आउने भयो भयो नि है। हामीले यसमा एलएचएस लिँदैनौँ, किनकि एलएचएसबाट गर्नु पऱ्यो भने अलिकति लङ हुन जाने भएकोले हामीले आरएचएसको पार्टबाट हामीले यसलाई सोल्युसन गर्न लाग्छौँ है। RHS 2 sine square 90 degree minus A हाम्रो आरएचएस हो, is equal to 1 minus cos 2 90 degree minus A। यसको पार्ट मैले अघि नै माथि पनि भनिसकेँ, 90 डिग्री माइनस ए भनेको हाम्रो एज होल हामीले फर्मुलामा रिप्रेजेन्ट गर्थ्यौँ नि, साइन स्क्वायर ए भनेको हाम्रो 90 डिग्री माइनस ए को रूपमा रिप्रेजेन्ट भइरहेको छ। मैले यसलाई फेरि पनि भनिदिएँ, यो भनेको हाम्रो एङ्गलको पार्ट हो, एङ्गलको पार्टले हामीले क्यालकुलेट गर्न सकिने भयो। 1 माइनस कस 90 इन्टु 2 भनेको के हुने भयो, 180 डिग्री माइनस 2a हुने भयो। र हामीले स्ट्यान्डर्ड एङ्गलको, हामीले ट्रिगोनोमेट्रीको बेसिक्स पढ्ने बेला स्ट्यान्डर्ड एङ्गल भ्यालु कन्भर्जन पढेको बेला हामीले गरेको थियौँ, cos 180 degree minus theta कति हुन्छ भनेर हामीले त्यहीँ गरिसकेको थियौँ। Cos 180 degree minus theta भनेको जहिले पनि प्लस कस थिटा हुन्छ है। के छ त यता, cos 180 degree minus theta, यसको हाम्रो के हुन आउँछ त, यसको हाम्रो प्लस कस थिटा हुन आउँछ है। कसरी प्लस कस थिटा हुन आयो, सरी मैले यो सिधै यसको टर्ममा रिप्रेजेन्ट गर्दैछु, त्यही भएर मैले प्लस भने तपाईँलाई। यो भनेको माइनस कस थिटा हुन्छ र यता आउँदा फेरि माइनस माइनस प्लस हुने भयो नि त हाम्रो होइन, त्यो भएर हाम्रो चाहिँ यता सोल्युसनको पार्ट चाहिँ प्लस आउने भयो है। र कसरी हुन्छ यो पनि हेरौँ, 1 माइनस यो भनेको माइनस कस 2a हुने भयो हो। यो भइसकेपछि के हुने, minus minus plus 1 plus cos 2a हुने भयो। यो भनेको के रहेछ त हाम्रो, यो भनेको त हाम्रो एलएचएस रहेछ नि है। एलएचएस रहेछ भने हाम्रो RHS is equal to LHS proof भयो, is equal to LHS proof. हाम्रो यो क्वेसन पनि प्रुभ भइसकेको छ है। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ है, 2 cos square 45 degree minus theta is equal to 1 plus sine 2 theta। अब हामी यसमा पनि के गर्छौँ, अघिल्लो पार्टमा गरे जस्तै मैले फर्मुला फेरि पनि नभन्नु पर्ला है, तर पनि म एकचोटि भनिदिन्छु। फर्मुला कुन चाहिँ युज गर्ने हो त यसमा, 2 cos square theta is equal to 1 plus cos 2 theta। यो फर्मुला हामीले धेरै अगाडिदेखि यसको बारेमा चर्चा गर्दै आएको छौँ। यो फर्मुलाको बारेमा हामीले माथिको धेरै क्वेसनहरू पनि यही फर्मुलालाई युज गरेर सल्भ गरेका छौँ। र हामी यसमा अब सोल्युसनको पार्ट गर्छौँ। एलएचएसबाट सुरु गर्छौँ हामी। एलएचएसको हाम्रो के छ, 2 cos square 45 degree minus theta छ भने यसको सोल्युसन कसरी गर्न सकियो त, 1 plus cos 2 45 degree minus theta। यो हाम्रो एङ्गलको पार्ट भएकोले भित्र क्यालकुलेट गर्न मिल्छ, 1 plus cos 90 degree minus 2 theta हुने भयो हो। Cos 90 degree minus 2 theta भनेको के हो त, यो 1 प्लस साइन 2 थिटा, किनकि cos 90 minus theta भनेको साइन थिटा हुन्छ र 2 थिटा छ भने साइन 2 थिटा हुने भयो। यो भनेको के रहेछ त हाम्रो, यो भनेकै हाम्रो के रहेछ, is equals to RHS proof भयो है हाम्रो। यसरी हाम्रो LHS is equal to RHS proof भइसकेको छ है। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ, 1 plus tan square 45 degree minus beta whole upon 1 minus tan square 45 degree minus beta। Angle हाम्रो सेम छ, 1 plus tan theta 1 minus tan थिटाको टर्ममा छ। अब हेरौँ है त, 1 plus tan theta tan square theta र 1 माइनस tan square थिटाको फर्मुला कुन छ हाम्रो, हामीले एउटा फर्मुला पढिसकेका छौँ। हामीले मल्टिपल एङ्गलको फर्मुला पढ्ने बेलामा cos 2 थिटाको फर्मुला पढेको थियौँ है। cos 2 थिटाको फर्मुला के थियो त हाम्रो, 1 minus tan square theta whole upon 1 plus tan square theta थियो हो। यदि त्यो थियो भने हाम्रो यता के भएको छ त, 1 plus tan square 45 degree minus beta 1 minus tan square 45 degree minus beta छ। यता हेर्नु है, यता माथि माइनस छ तल प्लस छ, तर हाम्रो माथि माइनस छ तल माथि प्लस छ तल माइनस छ। अब यसलाई कसरी गर्ने त, यसको सोल्युसन पनि हेरौँ। सोल्युसन एलएचएस लियौँ हामी, LHS 1 plus tan square 45 degree minus beta whole upon 1 minus tan square 45 degree minus beta हो। यदि यो यति हो भने यसको पार्ट कसरी गर्ने त? हामीले त 1 minus tan square 45 degree minus beta upon 1 plus tan square 45 degree minus beta गर्नुपर्ने छ नि त। माइनसको तल चाहिँ डिनोमिनेटरमा प्लस हुनुपर्ने छ, तर हामीसँग त माथि माइनस छ। यसलाई कसरी रिप्रेजेन्ट गर्ने है? हामीलाई यो थाहा छ नि है, हामीले एउटा रेसिप्रोकल को प्रोपोर्सनको एउटा पार्ट हेरिसकेका छौँ योभन्दा अगाडि पनि। 1 अपन ए अपन बी छ भने यो के हुन्छ त? बी माथि जान्छ नि है। यो भनेको के हुन्छ? बी सरी यो भनेको के भयो त हाम्रो बी अपन ए हुन जान्छ नि है। यदि बी अपन एलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिँदो रहेछ त? बी अपन एलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ नि होइन। र यसलाई पनि यताको कुरालाई चाहिँ यो प्रोपोर्सनको कुरालाई यता यसरी नै रिप्रेजेन्ट गर्न सकियो भने हाम्रो सोल्युसन आउँछ है। हेर्नुहोस् कसरी आउँछ। 1 upon 1 minus tan square 45 degree minus beta whole upon 1 plus tan square 45 degree minus beta. यति गर्न सक्यौँ हामीले, सक्यौँ है। र यति कुरा गरिसकेपछि यो भनेको के हुँदो रहेछ त? 1 अपन फर्मुलामा गयो नि त होइन, यो भनेको त cos 2 beta cos 2 45 degree minus beta हो। यो कुरामा हामीलाई कुनै कन्फ्युजन छ? छैन नि है। यदि छैन भने 1 minus cos 2 45 degree minus beta, 1 upon cos भनेको के हो त? 1 अपन कस भनेको फेरि के हो? सेक हो नि है। Sec 2 45 degree minus beta. मैले त फर्मुला के युज गरेँ त? यो भनेको 1 upon cos theta is equals to sec theta. अरू केही गरेको छु त? छैन है। जस्ट मैले त्यति गरेको र यो फर्मुलालाई यतानिर युज गरिदिएको, यति नै गरेको, योभन्दा बढी त केही नै गरेको छैन। सजिलै छ क्वेसन्स। र यो गर्दाखेरि के हुन्छ? Sec 90 degree minus 2 beta भयो। अब सेक 90 डिग्री माइनस थिटाको कन्भर्जन के हुन्छ त? सेक 90 डिग्री माइनस थिटा भनेको कोसेक थिटा हो है। कोसेक 2 बिटा हुने भयो, किनकि थिटा भनेको त बिटा हो नि त। जस्ट फर्मुला पनि लेखिदिन्छु म, sec 90 degree minus theta is equals to cosec theta. यो कुरा यता युज गरेर हाम्रो सोल्युसन आएको छ। र हाम्रो यो भनेको नै कोसेक 2 बिटा भनेकै हाम्रो के को पार्ट हो त? आरएचएसको पार्ट हो। त्यसको मतलब के रहेछ त हाम्रो? Is equals to RHS proved भयो। यदि हामीले आरएचएस प्रुभ गरिसक्यौँ भने हाम्रो यो क्वेसनको सोल्युसन हामीले यसरी गर्न सक्यौँ। कुनै गाह्रो छ त? छैन है। हाम्रो नेक्स्ट क्वेसन यो प्रकारको रहेको छ है। यता के सोधिएको छ त? Sin 2a minus sin a whole upon 1 minus cos a plus cos 2a is equal to tan a। यसलाई नि प्रुभ गर्नुपर्नेछ। यसमा हामीले sin 2a र cos 2a को फर्मुलामा खोल्यौँ भने हामीले सजिलै सोल्युसन गर्न सक्छौँ, हो कि होइन? हो है त। हेरौँ यसको सोल्युसनको पार्ट कस्तो हुन्छ। सोल्युसन एलएचएस लियौँ हामी, sin 2a minus sin a whole upon 1 minus cos a plus cos 2a हो, इक्वल्स टु लियौँ। के छ अब हामीलाई sin 2a को फर्मुला थाहा छ? थाहा छ नि है। sin 2a भनेको के हो? 2 sin a cos a हो। यदि त्यो हो भने माइनस sin a हाम्रो यथावत नै रहने भयो, whole upon 1 minus cos a plus फेरि cos 2a को फर्मुला हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ नि है। cos 2a को फर्मुला भनेको के हो त? 2 cos square a minus 1 हो नि है। यदि यो हुन्छ भने नेक्स्ट पार्टमा हामीले के गर्न सक्यौँ त? यदि कमन लिन मिल्ने कुरा छ अथवा केही काट्न मिल्ने कुरा छ भने हामीले कमन लिन सक्यौँ अथवा काट्न सक्यौँ है। यसमा के लिनु मिल्छ त? कमन sin a त कमन भयो नि है। हाम्रो sin a common भइसकेपछि sin a हाम्रो कमन छ यता है। sin a यदि कमन भयो भने हाम्रो नेक्स्ट बाँकी कुरा के हुन्छ त? नेक्स्ट बाँकी कुरा जे छ त्यही नै हुन्छ। 2 रिमेनिङ कुराहरू 2 cos a minus 1 हुने भयो है। यति हुने भयो भने हामीले तल हेरौँ त, काट्न मिल्ने कुराहरू के के छन्? -1 प्लस 1 काट्न मिल्यो, काट्न मिल्यो है। र बाँकी के भयो? 2 cos square a minus cos a। यसमा पनि हामीले कमन लिनु मिल्छ, मिल्छ नि है। के कमन लिनु मिल्छ त हामीले यसमा? cos common लिनु मिल्छ है। cos a common लियौँ भने के बाँकी भयो? 2 cos a minus 1 भयो। 2 cos a common आइसकेपछि हाम्रो बाँकी के भयो त? 2 cos a minus 1 भयो हो।
2 cos A minus 1, 2 cos A minus 1 काट्न मिल्यो, मिल्यो नि है। 2 cos A minus 1 र 2 cos A minus 1 काटिसकेपछि हाम्रो बाँकी के भयो? Sin A upon cos A हो। Sin A upon cos A भनेको के हो त हाम्रो? Tan A हो नि है। यो भनेको tan A हो। र यदि tan A आयो भने हाम्रो यो केसँग जुझ्न गयो त? आरएचएससँग जुझ्न गयो। त्यसको मतलब के भयो त? हाम्रो सोल्युसन आइसकेको छ, is equals to RHS। हाम्रो यो के भयो? प्रुभड भयो। यसरी हामीले यसको सोल्युसन पनि गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ भन्दाखेरि sin alpha plus sin 2 alpha whole upon 1 plus cos alpha plus cos 2 alpha is equal to tan alpha. हामीले tan alpha prove गर्नुपर्नेछ। कसरी प्रुभ गर्न सकिन्छ यो कुरा हेरौँ। यसमा पनि हामीले फर्मुलामा खोल्नुपर्ने हुन्छ। sin 2 alpha र cos 2 अल्फालाई फर्मुलामा खोल्न सक्यौँ भने हाम्रो सजिलै सोल्युसन आउँछ। सोल्युसनको पार्ट हेरौँ। यसको सोल्युसन एलएचएस के भयो त यसको? Sin alpha plus sin 2 alpha whole upon 1 plus cos alpha plus cos 2 alpha हो। यदि यो हो भने sin alpha sin alpha यथावत नै रहने भयो, प्लस sin 2 alpha भनेको के रहेछ त? sin 2 alpha भनेको त 2 sin alpha times cos alpha हो नि है। 2 sin alpha times cos alpha हो। यदि त्यो हो भने तलको पार्ट हेरौँ, 1 plus cos alpha plus cos 2 alpha भनेको के हो त? cos 2 alpha भनेको त 2 cos square alpha minus 1 हो नि है। यदि यो हो भने हामीले काट्न मिल्ने कुराहरू अरू के के छन् त त्यो कुराहरू हेरौँ। प्लस 1 माइनस 1 काट्न मिल्यो र कमन लिन मिल्ने कुराहरू के के छन् त्यो कुराहरू पनि हेरौँ है त। कमन के के लिन मिल्यो त हामीले? कमन लिन मिल्ने कुरा यहाँ दुईवटा छन्। साइन अल्फा माथि साइन अल्फा लिन मिल्छ, साइन अल्फा कमन लिन मिल्यो, मिल्यो है। साइन अल्फा कमन लियो भने बाँकी के भयो त? 1 प्लस 2 cos alpha बाँकी रह्यो हो, होल अपन तल पनि के कमन लिन मिल्छ हेरौँ त। बाँकी रहेको कुराबाट cos alpha common लिन मिल्यो, cos alpha common लिन मिल्यो भने बाँकी के रह्यो त? 1 प्लस 2 cos alpha. बाँकी के भयो त? अब काट्न मिल्ने कुराहरूलाई काटिदिउँ। के के काट्न मिल्यो? 1 plus cos 2 alpha, 1 plus cos 2 अल्फालाई काट्न मिल्यो। यदि त्यसलाई काट्न मिल्यो भनेपछि हाम्रो बाँकी आयो sin alpha by cos alpha, त्यो भनेको के हो? tan alpha हो। tan alpha भनेपछि हाम्रो केसँग जुझ्न गयो? यो आरएचएससँग जुझ्न गयो। त्यसको मतलब हाम्रो आरएचएस प्रुभ भइसकेको रहेछ हो है। Is equals to RHS proved भयो है। हामीले यसको सोल्युसन यसरी गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ र यसमा के सोधिएको छ भन्दाखेरि sin A times cos 2A is equal to 1/4 sin 4A times sec A भनेर सोधेको छ। यसको पनि हामीले के गर्न सक्यौँ? एलएचएसबाट पनि गर्न सक्छौँ, यसलाई हामीले आरएचएसबाट पनि गर्न सक्छौँ। र म यसलाई अहिले एलएचएसबाट कसरी गर्न सकिन्छ भन्ने कुरो गरेर देखाउँछु है। यसमा केही कुराहरू थप्नुपर्ने घटाउनु पर्ने गरेर हामीले गर्न सकिन्छ। हेर्नुहोस् है त, solution LHS sin A times cos 2A। अब नेक्स्ट स्टेपमा हामीले के गर्यौँ भने चाहिँ यसको सोल्युसनको नजिक हामी बढ्न सकिन्छ। Is equals to मैले यता चाहिँ एउटा सानो पार्ट गरेँ। त्यो सानो पार्ट के भन्दाखेरि 2 cos A माथि पनि हालिदिएँ र 2 cos A तल पनि हालिदिएँ हो। माथि तल 2 cos A थपिसकेपछि हाम्रो बाँकी पार्ट के छ त? sin A times cos 2A छ हो। अब यसलाई मिलाउँदाखेरि के कस्तो हुँदो रहेछ? मैले जस्ट यता के गरेको भन्दाखेरि 2 cos A र 2 cos A थपेको है तल र माथि। अब यो कसरी मिलायौँ हामीले? 2 sin A cos A times cos 2A whole upon 2 cos A भएको हाम्रो हो। यदि यो भयो भने 2 sin A cos A भनेको के हो त? त्यो कुरा पनि हेर्नुपर्छ है। 2 sin A cos A भनेको के हो त हाम्रो? 2 sin A cos A भनेको के रहेछ भन्दाखेरि sin 2A रहेछ नि है हो। यदि त्यो sin 2A हुन्छ भने बाँकी कुरा के हुने भयो त? cos 2A whole upon 2 cos A, यो यथावत नै रह्यो। र नेक्स्ट पार्टमा हामीले के गर्न सक्यौँ त? अब नेक्स्ट पार्टमा के गर्यौँ भने चाहिँ हामी सोल्युसनको एक स्टेप अगाडि बढ्न सक्छौँ त। त्यो कुरालाई हेर्नु पर्यो। यदि मैले यसलाई जब कि हाम्रो फर्मुला के छ त? sin 2A is equal to 2 sin A cos A छ भने हाम्रो हेर्नुहोस् त यता sin A cos A sin 2a छ, यसलाई मैले sin A माने, cos 2a छ, यसलाई मैले cos A माने, यसको अगाडि 2 थपिदिएँ भने त मेरो sin 2a हुने भयो नि त हैन, sin 2a हुँदो रहेछ। त्यसलाई कसरी गर्न सकियो हेर्नु है त। त्यो गर्नको लागि मैले के गरेँ, माथि मैले 2 थपिदिएँ है त, 2 थपिदिएँ अनि हाम्रो बाँकी पार्ट के भयो त sin 2a times cos 2a whole upon माथि मात्रै थपेर भयो त भएन नि हैन, 2 times 2 cos A भयो। यदि हुन्छ भने हाम्रो यो माथिको पार्ट के भयो त, त्यसो गर्दाखेरि माथिको पार्ट के हुने भयो त sin 4a हुने भयो, हो कि होइन हाम्रो यो? किनकि sin 2a हुँदाखेरि त sin A cos A हुन्थ्यो नि त होइन। हेर्नु है यता यो सानो ट्रिकी पार्ट छ, sin 2a हुँदाखेरि sin A cos A हुन्थ्यो भने अब sin हाम्रो यता के छ sin 2a cos 2a छ, sin 2a cos 2a को लागि के हुने भयो त हाम्रो sin 2a cos 2a को लागि त sin 4a को चाहिँ sin 2a cos 2a हुने भयो नि, हो कि होइन? हो है। यदि यस्तो हुन्छ भने अब बाँकी तलको पार्ट के हुने भयो त, बाँकी तलको पार्ट के हुने भयो 4 cos A हुने भयो, हो। 4 cos A भइसकेपछि अब नेक्स्ट पार्टमा के हुने भयो त हाम्रो sin 4a upon cos A छ, मैले 4लाई अगाडि निकालिदिएँ र भित्रको पार्ट के हुने भयो त sin 4a times मैले के गरिदिएँ त cos 1 by cos A भनेको के हुने भयो त sec A हुने भयो नि है, sec A हुने भयो। भन्नु मतलब हाम्रो फाइनल सोल्युसन आइसकेको हो, हेर्नु है त लगभग आइसकेको छ 1 by sin 4a times sec A। Sec A कसरी आयो त, sec A चाहिँ यताबाट आयो यो पार्टबाट, 1 by cos A भनेको sec A हो। यो भनेको हाम्रो के रहेछ त LHS रहेछ, RHS is equal LHS is RHS रहेछ, त्यो भनेको is equals to RHS prove भयो हाम्रो यो भयो है। हामीले यसको सोल्युसन यसरी गर्न सक्यौँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। यसमा के सोधिएको छ भन्दाखेरि 1 minus cos 2a whole upon sin 2a is equal to tan A भनेर सोधिएको छ। यसलाई प्रुभ गर्नुपर्नेछ। हामीले यसमा पनि LHS बाट सोल्युसन गर्दाखेरि सजिलै प्रुभ गर्न सक्छौँ, केही फर्मुलाहरूमा खोल्नुपर्ने हुन्छ, त्यति गर्दाखेरि सजिलै गर्न सकिन्छ। 1 minus cos 2a whole upon sin 2a हो। यो भनेको के हुँदो रहेछ त हाम्रो, यो भनेको जस्ट हामी यसलाई फर्मुलामा खोल्दैौँ है पहिला। 1 minus cos 2a लाई हामी कुन फर्मुलामा खोल्न सक्छौँ त, 1 minus cos 2a आफैमा पनि एउटा फर्मुलामा खोलिन्छ नि, हो कि होइन? त्यो कुन फर्मुलामा खोलिन्छ त त्यो हेर्नु है त, त्यो चाहिँ 2 sin square A हो नि है। 2 sin square A को फर्मुलामा यसलाई रिप्रेजेन्ट गर्न सकियो। Whole upon sin 2a भनेको के हो त फेरि, sin 2a पनि हामीले एउटा फर्मुलामा रिप्रेजेन्ट गर्न सक्छौँ नि, त्यो भनेको 2 sin A times cos A हो। हामीले अब काट्न मिल्ने कुराहरूलाई काटिदिनु पर्यो। के के कुरालाई काट्न मिल्छ त, 2 र 2 काट्न मिल्यो, साइनको स्क्वायर र sin A काट्न मिल्यो। बाँकी हाम्रो के रिप्रेजेन्ट हुने भयो त sin A upon cos A बाँकी भयो। यो भनेको के हो हाम्रो tan A हो। यो भनेको के हो त हाम्रो फेरि RHS हो। रुट भइसकेको छ यो क्वेसन, सजिलो छ है। जस्ट हामीले के गर्यौँ त यसमा फर्मुलामा खोलेको मात्रै हो है। फर्मुलामा खोल्न साथै हाम्रो के भयो यो प्रुभ भयो। यसको सोल्युसन हामीले यसरी गर्न सक्यौँ। यसै गरी हामीले टाइप 5 का क्वेसन्सहरू लगभग हामीले टाइप 5 का धेरै नै क्वेसन्सहरू लगभग 7-8 वटा क्वेसन नै गरिसकेका छौँ। टाइप 5 का क्वेसनहरूलाई हामीले यसरी सोल्युसन गर्न सक्छौँ। सजिलै छ। फर्मुला हामीले फर्मुलामा खोल्न सक्नु पर्यो। फर्मुलामा खोल्न जानेर त्यसलाई कसरी त्यो फर्मुलामा खोलेको कुरालाई कसरी फेरि लेख्ने भन्ने कुराहरू गर्न सकियो। यति गरेर हामीले टाइप 5 का क्वेसन्सहरू सजिलै गर्न सक्छौँ। मल्टिपल एङ्गल्सको टाइप 5 का क्वेसन्सहरू गर्न।